नमस्कार, एभिन्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार मन्जु काँचुली। साहित्यकार मन्जु काँचुलीले आफ्नो बाबु भीमनिधि तिवारीकै पदचाप पछ्याइन् र नेपाली साहित्यमा आफूलाई स्थापित गरिन्। उनको साहित्यका पहिलो प्रेरक उनका बाबु हुन्। उनलाई घरमै बाबुले अक्षर आरम्भ गराए, अङ्ग्रेजी पनि बाबुबाटै सिकिन्। साहित्यकार पिताजीको सङ्गतले सानैमा विभिन्न कार्यक्रममा सहभागी हुने मौका पाइन्, पुरस्कारहरू जित्न थालिन्। भीमनिधिका चार सन्तान मध्येकै उनी सबैभन्दा प्यारी थिइन्। उनले 13 वर्षको उमेरमा नै एसएलसी पास गरिन् र 2019 सालमा पद्मकन्या कलेजमा भर्ना भइन्। कलेज जीवनमा रानी ऐश्वर्यासँग उनको खुब दोस्ती जम्यो। ऐश्वर्या पनि कविता लेख्थिन्। कलेज पढेदेखि मन्जुले कथा पनि लेख्न थालिन्। उनकी आमा भुवनेश्वरी कथा लेख्थिन्। कापीका पानाभरि आमाका कथा पढ्थिन्। उनको कथा लेखनको पहिलो प्रेरक आमा हुन्। 2032 सालमा पहिलो कविता सङ्ग्रह किरणका छालहरू प्रकाशित गरिन्। परिवार नै साहित्यमा भएकाले मन्जुलाई साहित्यमा केही गर्नु थियो, त्यसैले उनी साहित्यमा समर्पित भइन्। नारी मनोविज्ञान, दर्शन, समाज लगायत विविध विषयमा उनको कलम चल्छ। उनी घर परिवार मात्र भनेर कहिल्यै बसिनन्। आफ्ना सिर्जना मार्फत समाजमा सकारात्मक रूपान्तरणको माग गर्छिन् उनी। उनका थुप्रै कृति प्रकाशित भइसकेका छन्। उनका प्रकाशित कृतिहरू मेरो जीवन मेरो जगत, पलकभित्र पलक बाहिर, आत्मा प्रतीति, टु सिस्टर्स, अक्षर ब्रह्म, केही माया केही परिधि, मन्जु काँचुलीका कथा, विश्वामित्रको सुहागरात, बेनामका मानिसहरू, भातको सपना, युद्ध, प्रेम र सुपर इगो, चन्द्रमामा हनिमुन, आकाश विभाजित छ, होम लगायत उनका थुप्रै कृति प्रकाशित भइसकेका छन् भने उनका एक दर्जन नै किताब छापिने तयारीमा छन्। साहित्यमा पुर्याएको योगदानका निम्ति उनले लक्ष्मी पदक, व्यथित काव्य पुरस्कार, सर्वश्रेष्ठ साहित्यकार पुरस्कार, दिपा जनमत पुरस्कार, गोपाल प्रसाद रिमाल सम्मान, अन्तर्राष्ट्रिय लेखक सम्मान, बासु शशि स्मृति पुरस्कार, देवकोटा काव्य पुरस्कार लगायत थुप्रै पुरस्कार र मान सम्मान पाइसकेकी छिन्। उमेरले झन्डै 70 वसन्त पार गरिसकेकी काँचुली अझै लेख्दैछिन्। उनका बाँकी योजना कृतिहरू प्रकाशन गर्नु रहेको उनी बताउँछिन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के लेख्दै हुनुहुन्छ?
आजकल त्यो लेखेको प्रकाशनतिरै लागिरहेको छु, लेख्नभन्दा पनि बढी अलिअलि त्यो फाटफुट त्यस्तै कथा कविताहरू लेखिरहेको छु अनि कथाको सङ्ग्रह तयार गरिरहेको छु।
यहाँको साहित्यिक यात्रा कहिलेबाट सुरु भयो?
त्यो त ज्यादै परापूर्वकालदेखिको, जब म 7 वर्षको थिएँ, घरको अहिलेतिर त्यो सरस्वती पूजा हुन्थ्यो अनि त्यहाँ कविता पाठ गर्ने हुन्थ्यो। अनि त्यो बेलामा काने टोपी लाएर, 7 वर्षको उमेरमा काने टोपी लाएर कविता पाठ गर्न जान्थेँ। त्यो काने टोपी फुकाल्न मन लाग्थ्यो, फुकाल्न दिन्थेनन्। के लेख्थेँ होला, के लेखेँ त्यो 7 वर्षको उमेरमा, तर जे होस् त्यो बेलादेखि नै स्टेजमा उभिएर आफैले लेखेको, आफैले लेख्ने, के लेखेँ, केही लेखेँ होला अलिअलि।
त्यो आफैले लेखेको कविता वाचन गर्नुहुन्थ्यो? यहाँ चाहिँ प्रसिद्ध साहित्यकार भीमनिधि तिवारीको छोरी हुनुहुन्छ। आफ्नो बुवा होइन त्यो सुप्रसिद्ध साहित्यकार भएकोले यहाँ साहित्यकार भएको हो जस्तो लाग्छ कि तपाईँ आफ्नै मेहनत आफ्नै साधनाले साहित्यकार बन्नुभएको जस्तो लाग्छ?
अब यो त यो मनोवैज्ञानिक कुरा, म मनोविज्ञान पढेकोले पनि के लाग्छ भने मानिसमा भित्र एउटा पोटेन्सियलिटी, एउटा केही कुनै शक्ति एउटा हुन्छ कि होइन केही, अब त्यसलाई प्रेरणा नदिकन, ऊर्जा नदिकन त त्यो त हुँदैन। त्यसै मलजल चाहिँ मैले उहाँबाट पाएँ, वातावरण हो मुख्य कुरा, वातावरण उहाँबाट पाएँ, शिक्षा पाएँ उहाँबाट होइन।
हजुर
साथसाथै लिएर कवि सम्मेलनमा लैजानुहुन्थ्यो। सानो उमेरदेखिको 12, 14, 15, 16, 18, 20 वर्षसम्म पनि उहाँको साथसाथै पछि त निम्ति आउन लाग्यो।
हजुर
पत्र पत्रिकामा नि कति 10-12 वर्षको उमेरदेखि नै निस्किन थाल्यो।
मलाई थाहा भएन। त्यसो गर्दाखेरि म त सबभन्दा पहिलो त उहाँकै प्रेरणा जस्तो लाग्छ।
आफू भीमनिधि तिवारीको छोरी भएकोमा कतिको गर्व महसुस गर्नुहुन्छ?
मलाई खुसी लाग्छ, खुसी लाग्छ। अब उहाँ त्यत्रो योगदान गर्नुभयो, उहाँले जस्तो त मैले के गर्नु र है। धेरै नै ठुलो योगदान भयो। आफ्नै जीवनकालमै 50 भन्दा बढी कृतिहरू लेख्नुभयो। नेपाली साहित्यको पहिलो मदन पुरस्कार लेख्नुभयो। नाटकमा पनि एकाङ्की नाटक लेख्ने उहाँ पहिलो हो। अनि कविता पनि जुन आधुनिक धारा हामीले लेखिरहेछौँ नि, त्यो आधुनिक धारा हामीले जुन अहिले लेखिरहेको छौँ होइन, त्यो धाराको सुरुवात नै उहाँले गोरखापत्रमा मार्खुको छहरा भन्ने पहिलो कविता लेख्नु भएको थियो। पहिलो कविता उहाँबाटै सुरु भएको थियो। त्यस्तो हेर्दाखेरि त ओहो, हामी त के सक्नु र, उहाँ त अथाह जस्तो लाग्छ।
यहाँले 13 वर्षको उमेरमै एसएलसी दिनुभयो होइन?
हजुर,
अहिले भनौँ न, अहिले पनि राम्रै पढ्नेहरूलाई एसएलसी दिनको लागि 15-16 वर्ष पुग्नुपर्छ। 13 वर्षको उमेरमा एसएलसी दिन कसरी सम्भव भयो?
त्यो क्लास सर्भिस मैले घरमा पढेको धेरै, घरमा बुवाले आफूले पढाउनु भएको। त्यहाँ कस्तो हुन्थ्यो भनेदेखि अब स्कुलको कोर्स दिएको थियो, त्यही कोर्स नै हामीले पढ्नु पर्थ्यो, त्यो जाँच पनि त्यस्तै दिनु पर्थ्यो, जाँचमा पास हुनु पर्थ्यो। अनि हामीले त्यो कोर्स मात्रै होइन, उहाँले पढेको कोर्स पनि पढाउनुहुन्थ्यो फेरि त्यो पहिलेको त्यो जुन पुरानो अङ्ग्रेजी विशेष खास गरेर गर्दाखेरि अब त्यस जस्तो कि अब 5 क्लासमा गएँ भने 6 7मा गएँ, 7बाट त्यस्तो त्यस्तो गरेर 2 क्लासमा हुँदाखेरि एकैचोटि 4मा गएँ, त्यस्तो गरेर स्कुल
अनि त्यो तपाईँले कभर गर्न सक्नुहुन्थ्यो आफूभन्दा? अब त्यो क्लास टप्दाखेरि त अब धेरै कुराहरू ग्याप हुन्छन्, त्यो पढ्नुपर्ने एउटा क्लासमा पढ्नुपर्ने नपढिकन अर्को क्लासमा जाँदाखेरि त अप्ठ्यारो हुन्थ्यो होला नि।
हाम्रो त्यो बेलाको शिक्षा कस्तो थियो भने किताबीय शिक्षा थियो। जस्तो अहिले केटकेटीहरूलाई अब त्यस्तो थिएन, तर हामी मेहनती पनि हुन्थ्यौँ। अनि बुवाले राम्रोसँग ध्यान दिएर उहाँले आफैले पढाउनुहुन्थ्यो। उहाँले पढाउने पनि कस्तो भने यो पढेर हामीले धेरै पढ्थ्यौँ, ल यो पढ्नु भन्नुहुन्थ्यो, क्वेसनहरू दियो, एन्सर गरिदियो, अनि त्यसपछि उहाँले हेरिदिने मात्रै खालि, ल फेरि यो पढ्यो गर भन्ने त्यस्तो सकियो सजिलो गर्छन्।
त्यसले गर्दाखेरि तपाईँलाई सहज भयो।
तर जति सानो उमेरमा पढ्न सक्छन् ठुलो उमेरमा सक्दैन। 20-22 वर्षको उमेरमा मैले एसएलसी दिएको भए सायद म त्यो फेल हुन्थेँ होला है। अब म अब सानो उमेरमा पढेँ, अब आइए पनि मैले टप गरेँ, कलेज पनि टप गरेँ मैले, किनभने अब त्यो पनि सानै उमेर भयो। त्यसपछि हुँदा हुँदा मैले एमए क्लिनिकल साइकोलोजी अहिले पछि ग्यापमा पढेँ, त्यो पनि क्लिनिकल साइकोलोजीमा पनि मैले एमएमा टप गरेको मेरो क्लासमा।
भनेपछि यहाँ चाहिँ यति धेरै तेज दिमागको हुनुहुँदो रहेछ भनौँ न। त्यही अनुसारको यहाँका कृतिहरू पनि यहाँले कविता, कथा, नाटक अन्य विभिन्न विधाहरूमा हात हाल्नुभएको छ। जुन विधामा लेख्नुहुन्छ त्यसमा चाहिँ एकदमै राम्रोसँग लेख्नुभएको छ। आफ्नो लेखनप्रति यहाँलाई कतिको सन्तुष्टि हुनुहुन्छ?
मलाई लेखनमा त सन्तुष्टै लाग्छ, किन असन्तोष हुनु र। जति बेला लेखिसिद्धाउँछु, लेखिसिद्धिएपछि त्यो तयार नहुन्जेलसम्म त्यो पटक पटक पढ्छु, अनि त्यो जब तयार भइसकेपछि फेरि त्यो पढ्दिनँ।
कलेज पढ्दाखेरि यहाँको साथी ऐश्वर्या हुनुहुन्थ्यो अरे, उहाँलाई कसरी सम्झिनुहुन्छ?
चाँदनी राणा हुनुहुन्थ्यो त्यो बेलामा, पछि उहाँ ऐश्वर्य हुनुभएको हजुर हुनुहुन्थ्यो।
ए, उहाँको नाम चाहिँ चाँदनी। ए
उहाँ एउटै बेन्चमा हामी बस्थ्यौँ, म छेउतिर बस्थेँ, बिचमा अर्को, अनि त्यसपछि उहाँ बस्नुहुन्थ्यो। अनि त्यसपछि कुनामा चाहिँ नि एउटा राजपुरोहितको छोरी नातिनी बस्नुहुन्थ्यो। अनि राम्रो थियो उहाँको स्वभाव सबै, त्यस्तो खोट लाउने केही देखिनँ मैले। शान्त स्वभावको हुनुहुन्थ्यो, पढाइमा पनि तेजी हुनुहुन्थ्यो, कविताहरू लेख्नुहुन्थ्यो। कविता पाठ गर्न हामी पनि कविता लेख्नु, कविता म त पाठ गर्थेँ, उहाँ चाहिँ लजाउनुहुन्थ्यो, पाठ गर्न आउनुहुन्थेन, दिनु चाहिँ दिनुहुन्थ्यो।
ए
सानै उमेर थियो उहाँको पनि।
चाँदनी शाह यहाँको मिल्ने साथी हो?
ठिकै ठिकै हो। मेरो धेरै साथीहरू हुन्थेन, म प्रायः जस्तो एक्लै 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 हुन्थेँ। तर एक्लै एक्लै भए पनि कसैले कसैलाई मन पराइरहेको हुन्छ नि त। उहाँले धेरै मन पराउनु हुँदो रहेछ मलाई, म पनि उहाँको प्रशंसक नै थिएँ। उहाँको अब स्वभाव पढाइ लेखाइ सबै राम्रो थियो। पछि उहाँलाई के के खोटसोट के के लाग्यो त्यो त मलाई थाहा भएन। त्यो पछि उहाँको स्वभावको त म प्रशंसक हुँ। पछि हामी आन्दोलनमा लाग्यौँ होइन, यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा जब लाग्यौँ त्यसपछि ए त्यो मन्जु तिवारी पनि हाम्रो व्यवस्थाको विरोध गर्ने भन्न थाल्नुभयो उहाँले।
हजुर,
अनि त्यसपछि अलि त्यस्तो भएको।
टाढा हुनुभयो। त्यतिखेर राणा भनौँ न राज परिवार र तपाईँ सर्वसाधारण सँगसँगै बसेर पढ्न पाइन्थ्यो?
सँगसँगै पढ्थेँ। तर कस्तो थियो भने अब यो राणाहरूको एउटा त्यहाँ विभिन्न भेदभाव त नभनौँ, ग्रुप हुन्थ्यो।
हजुर
जो अङ्ग्रेजी पढ्ने, म पनि अङ्ग्रेजी पढेको हो है, मेरो मेजर विषय अङ्ग्रेजी हो। अङ्ग्रेजी पढ्नेहरूको एउटा ग्रुप हुन्थ्यो, मेरो त अब अरू पनि ग्रुप हुन्थ्यो फेरि अरूसँग, उनीहरूको चाहिँ एउटा मात्रै ग्रुप हुन्थ्यो अनि मिक्सअप हुन्थेन।
हजुर, त्यो राज परिवारको छुट्टै ग्रुप।
राजपरिवार मात्रै हुन्थेनन्, अरू राणाहरू पनि हुन्थे, अरू राणा शाहहरू पनि हुन्थ्यो, जसले जो सेन्ट मेरिजहरूमा पढेका अथवा बाहिर दार्जिलिङमा पढेकाहरू त्यस्ता यस्ताहरू पनि हुन्थे। तिनीहरू उनीहरूको भिन्दै ग्रुप हुन्थ्यो। म त उनीहरूको ग्रुपमा अङ्ग्रेजी मात्रै बोल्ने, उनीहरूको ग्रुपमा पनि हुन्थेँ, अरू अङ्ग्रेजी मेरो विषय भएको अनि अरू ग्रुपमा पनि हुन्थेँ म।
जस त्यो बेलामा भनौँ न एउटा राजपरिवारसँगै बसेर पढ्दाखेरि उनीहरूभन्दा अलिक भनौँ न अब एउटा कलेज टप गर्ने भनेको त ठुलै कुरा हो। कलेज टप गरेर त्यतिखेर एउटा विद्यार्थी छँदाखेरि आफूलाई कस्तो महसुस गर्नुहुन्थ्यो? म यिनीहरूसँग भनौँ न राणा परिवार राज परिवारहरूसँगै पढेर पनि यिनीहरूभन्दा टप भएँ भन्दाखेरि आफूलाई म अलि जान्ने छु भन्ने जस्तो त्यस्तो लाग्थेन?
त्यस्तो गर्व केही पनि हुन्थेन मलाई। मलाई त म केही पनि जान्दिनँ भन्ने ठान्थेँ म। म कसरी टप गरेँ मलाई अचम्म लाग्थ्यो त्यो मलाई, अहिलेसम्म पनि अचम्म लाग्छ मलाई कसरी टप गरेँ जस्तो। अरू धेरै जान्ने लाग्थ्यो, किन म उमेरमा पनि सानो थिएँ, अरू ठुल्ठुला थिए, एजमा पनि ठुल्ठुला थिए, अरू धेरै धेरै जान्ने, धेरै धेरै पढ्ने पनि थिए। म त धेरै जस्तो धुमधाम पढ्ने पनि होइन, म त गुच्चा खेली खेली पढ्ने, गुच्चा खेली भाइहरूसँग गुच्चा खेली खेली यसो किताब पढ्यो, फेरि गुच्चा खेल्यो, ओह्रो दोहोरो गऱ्यो, फेरि यसो किताब पढ्यो, त्यसो गरी गरिकन पढाएँ।
हजुर, भनेपछि यहाँको दिमाग अलिक तेज रहेछ होइन, त्यसले गर्दाखेरि यहाँले पढेको कुराहरू राम्रोसँग सम्झन सक्नुभयो र लेख्नुभयो, त्यही अनुसार नै टप गर्नुभयो नि त होइन। यहाँले प्राध्यापन पनि गर्नुभयो, त्यो छोटो अनुभव सुनाइदिनुहोस् न।
हजुर, त्यो ललित एजुकेसन क्याम्पसमा पढाएँ मैले ग्रेजुएट लेभलहरूलाई। त्यहाँ चाहिँ नि पहिले स्कुलको +2 गर्नको लागि पढ्नै पर्थ्यो, बिएड पढ्नै पर्थ्यो। अनि उहाँहरू प्रिन्सिपलहरू आउँथे, अनि फ्रेस स्टुडेन्टहरू पनि आउँथे। र उहाँ ललित एजुकेसनमा म अङ्ग्रेजी र फोनेटिक्स भयो अङ्ग्रेजीको, अनि त्यसपछि यो ऊ पढाउँथेँ, साइकोलोजी पढाउँथेँ।
जे होस्, पढाउँदाखेरि तपाईँले आफूलाई कस्तो भनौँ न आनन्दले पढाउनुहुन्थ्यो कि गाह्रो थियो पढाउन कि?
पढाउँदाखेरि राम्रो लाग्थ्यो मलाई। अब त्यहाँ मिडियम अङ्ग्रेजी नेपाली दुइटै हुनुहुन्थ्यो, अनि धेरै नेपाली भएको हुनाले नेपाली सबै पढाउँथेँ। अनि पछि समाप्त सबै अङ्ग्रेजीमा पनि गरिदिन्थेँ। गर्दाखेरि म पपुलर थिएँ त्यहाँ। अनि प्रिन्सिपलले भन्नुहुन्थ्यो तपाईँ त एकदम धेरै पपुलर हुनुहुन्छ, असाध्यै पपुलर हुनुहुन्छ यो कलेजमा भन्नुहुन्थ्यो। अनि स्टुडेन्ट पनि थुप्रै नै थिए।
यहाँले यहाँको सबभन्दा पहिलो कविता सङ्ग्रह किरणका छालहरू 2032मा प्रकाशित भएको थियो। त्यहाँदेखि अहिलेसम्म यहाँ चाहिँ निरन्तर लेखिरहनु भएको छ। यहाँको विचारमा कविता के हो?
हो, यो त एकदम के हो कविता, कविता लेख्नु सजिलो होला, कविता के हो भन्दाखेरि चाहिँ नि मैले त्यसो कविताको विषयमा चिन्तन गर्नुपर्ने हुन्छ, के रहेछ त्यो कविता भन्दा मलाई चाहिँ के लाग्यो भने त्यो चाहिँ नि मेरो जीवन मेरो जगतमा मैले लेखेको छु। कविता के हुँदो रहेछ नि, बाह्य जगत र बाह्य जगत भनेको यो सांसारिक वस्तु भयो होइन, विज्ञान भयो, समाज भयो, प्रकृति भयो, बाहिर जगत होइन। आन्तरिक जगत चाहिँ नि हाम्रो चाहिँ नि मनका कुराहरू भयो होइन, बुद्धि विचार परिकल्पना भयो इत्यादि यी सबै कुराहरू भयो। यो दुईटाको बिचमा जब एउटा समन्वय अथवा घर्षण हुन्छ अनि त्यसबाट एउटा त्यसको रियाक्सन केही निस्किन्छ होइन, अनि त्यसको अभिव्यक्ति, शब्दमा अभिव्यक्ति, त्यही नै हो कविता।
यहाँले चाहिँ विभिन्न आइएनजिओहरूमा काम गर्नुभयो, युएनको पर्यवेक्षक भएर चाइना पनि जानुभयो, त्यस्तै गरी यहाँले युनिफर्म भन्ने एउटा संस्थामा पनि काम गर्नुभयो। यी विभिन्न संस्थाहरूमा काम गरेको यहाँसँग चाहिँ अथाह एउटा अनुभव छ, त्यो छोटो अनुभव सुनाइदिनुहोस् न। छोटो।
अब त्यो चाहिँ नि अलिकति च्यालेन्जिङ काम पनि हो। अब त्यो प्रोजेक्टहरू बनाउनु पर्थ्यो, त्यसको अब रिपोर्टहरू बनाउने, अनि त्यसपछि प्रपोजलहरू बनाउने, एक्सेप्ट गर्नु पऱ्यो उनीहरूले होइन। त्यो साह्रै ज्यादै इन्ट्रेस्टिङ थियो। अब त्यो राम्रै लाग्यो मलाई त्यस्तो काम गर्न पाउँदा, मेरो भाग्य नै हो। दिल्लीमा पनि बसेँ, 2002देखिको 5सम्म बसेँ म त्यहाँ। महिला सम्बन्धीको किताबहरू पनि, बुकलेटहरू पनि निकाल्ने, कन्फरेन्सहरू गरेँ है। अब त्यो भारतीय सरकारसँग मिलेर काम गर्नु पर्थ्यो होइन, कहिले अदालतमा पनि पुग्नु पर्थ्यो, कहिले अफिसहरू पुग्नु पर्थ्यो, इन्टरनेसनल अर्गनाइजेसनहरूको त्यहाँ कार्यक्रमहरूमा पार्टिसिपेट गर्नु पर्थ्यो। त्यो सबै त्यो पुरै माहौलमा हाम्रो ध्यान त नेपालीप्रति हुन्थ्यो। नेपालीको स्थिति कस्तो रहेछ भने त्यहाँदेखि देख्दाखेरि थाहा हुन्छ, ज्यादै निराश छ नेपालीको स्थिति।
नेपाली साहित्यको वर्तमान अवस्था कस्तो देख्नु भएको छ यहाँले?
अहिले एक किसिमको यो नेपाली साहित्यको वर्तमान अवस्था चाहिँ नि एउटा पुनर्जागरणको अवस्था जस्तो पनि लाग्छ एउटा।
हजुर हजुर।
अनि अर्को त्यसको साथसाथै एउटा के होस् भन्छ नि, अझै अलि अस्पष्टको एउटा अलिकति अँध्यारो, अलिकति अस्पष्ट हो, त्यस्तो दुइटै अवस्था मैले बिचमा देखेको छु।
यहाँले चाहिँ विभिन्न विधामा कलम चलाउनु भएको छ, ती विधामध्ये यहाँलाई सबैभन्दा मनपर्ने विधा चाहिँ कुन हो?
मलाई त कथा कविता हो, दुइटै बराबरै हो, कथा पनि हो कविता पनि हो।
धेरै मनपर्ने चाहिँ कथा कविता। यहाँले चाहिँ विभिन्न विधामा आफ्ना कृतिहरू रचना गर्नुभएको छ। हुन त एउटा सर्जकलाई आफ्ना सबै कृतिहरू उत्तिकै प्यारो लाग्छ माया लाग्छ, तर पनि यहाँलाई सबैभन्दा आफूले लेखेका मध्ये मनपर्ने कृति चाहिँ कुन हो?
मेरो जीवन मेरो जगत भन्ने कविता सङ्ग्रह छ, मलाई त्यो राम्रो जस्तो लाग्छ।
अनि कथामा चाहिँ नि अब धेरैले त्यही विश्वामित्रको सुहागरात भनिरहेछन्, त्यही पनि हो कि जस्तो लाग्छ। तर त्यति अरू अरू पनि छन् कथाहरू त।
विशेष यहाँलाई मन पर्नुको कारण त्यो कविताभित्र विशेष के छ?
त्यो बेलामा चाहिँ नि मैले अब त्यो भर्खरको उमेरको टाइमको थियो त्यो बेलाकोमा होइन, धेरै मैले त्यो एउटा धेरै महत्त्वपूर्ण त कविता लेख्दाखेरि भावनाको कुरा हुन्छ, विचार त सबैसँग हुन्छ, भावना पनि होला, तर त्यो भावना विचारले कलममा व्यक्त गर्ने त्यसमा चाहिँ म धेरै व्यक्त भएँ कि जस्तो लाग्छ।
हजुर हजुर, त्यो भएर तपाईँलाई मनपर्छ।
हजुर, त्यहाँ दर्शन पनि छ, त्यति किताब कवितासँग मलाई दर्शन पनि मनपर्छ। अनि त्यो शैलीहरू भयो, शैली पनि अलि पहिलेको शैली अरूले अपनाइरहेको शैलीभन्दा अलिकति नयाँ ढाँचामा त्यस्तो किसिमले पनि लेख्न सकेँ कि जस्तो लाग्छ।
नेपाली साहित्यको विकासलाई यहाँले कसरी हेर्नुभएको छ?
नेपाली साहित्य एउटा निरन्तर छ, निरन्तरता चाहिँ छैन यसमा, छ निरन्तरता चाहिँ छ। अब त्यो नेपाली साहित्यको इतिहास, साहित्य चाहिँ नि यो देशको सामाजिक, आर्थिक, राजनैतिक होइन, यो सबै परिवेशमा आधारित हुने हो। त्यही अनुसारमा परिवर्तन परिवर्तन भएर आइरहेको छ।
नेपाली साहित्य अब लेखिन्छ, विभिन्न किसिमका साहित्यहरू लेखेका छन्, तर पनि नेपाली साहित्यलाई विश्व बजारमा पुर्याउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
विश्व बजारमा पुर्याउनको लागि त पहिलो त अनुवादै हो। एउटा चाहिँ नि एउटा पिपुल टु पिपुल रिलेसन हुन्छ नि, यहाँको देशका लेखकहरूले अर्को देशको लेखकसँग एउटा द्विपक्षीय के अरे बाइलेटरल रिलेसन त्यस्तो पनि कायम गर्नु पर्यो। अनि त्यसपछि प्रोग्रामहरू उहाँहरूलाई बोलाउनु पर्यो, यहाँ आफू पनि उहाँतिर जानु पर्यो। विशिष्ट लेखकहरू ठाउँ ठाउँमा जहाँ जहाँ एम्बेसीहरू छन्, एम्बेसी भएको ठाउँहरूकै माध्यम होला धेरै त प्रचार प्रसार गर्नको लागि।
हजुर,
प्रचार प्रसार त्यति हुन पाएको छैन। नेपाली साहित्यमा राम्रो राम्रो लेख्ने पनि छन्, राम्रो राम्रो कृतिहरू पनि छन्, त्यसलाई अन्तर्राष्ट्रिय भाषामा अनुवाद गरेर त्यो चाहिँ नि विश्वका पुरस्कारहरूमा जस्तो नोबेल प्राइजहरू जस्तोमा पुर्याउन सक्यो भने सम्भावना धेरै नै छ जस्तो लाग्छ। तर हाम्रो पहुँच छैन। त्यही एउटा भाषा अङ्ग्रेजी भाषामा अलिअलि अहिले त केही अलिकति अनुवाद भइरहेछ। सरकारी तहबाट नै यसो काम राम्रोसँग बलियो किसिमले होस् भन्ने म चाहन्छु।
नेपाली साहित्यमा राज्यको भूमिका कस्तो देख्नुहुन्छ यहाँले?
एकदम प्रमुख छन्। राज्य भनेको त हाम्रो त संरक्षक हो। नेपाली साहित्यमा लाग्ने सबै मानिसहरूको लागि राज्य व्यवस्था चाहिँ संरक्षक हो। अब संरक्षकले राम्रोसँग ध्यान दिएन भने त के हुन्छ त, विचलित हुन्छ।
विचलित हुन्छ, तर कस्तो देख्नुहुन्छ त राज्यको भूमिका अहिलेसम्म कस्तो भइरहेको छ?
राज्यको भूमिका अहिलेसम्म यो उत्पादक तत्त्व होइन भन्ने नै धारणा छ। पहिले पनि त्यही अनुत्पादक, पहिलेदेखि नै साहित्य एउटा अनुत्पादक तत्त्व हो।
अनुत्पादक साहित्यलाई अनुत्पादक तत्त्व भनिन्छ।
अब यसलाई चाहिँ पैसा खर्च गर्नु त्यति उपयुक्त पनि हुँदैन, अलिअलि यसो गर्दै हुन्छ, धेरै त्यति आवश्यक पर्दैन। उत्पादक तत्त्वतिर लाग्नु पर्छ भन्ने जस्तो छ। बजेट पनि कम दिने, कार्यक्रमहरू पनि कमै बनाउने, अब जति आवश्यकता छ त्यति कहिले पनि पुरा भएको छैन अहिलेसम्म, अहिले पनि पुरै भएको छैन जस्तो लाग्छ मलाई। लाग्छ ठाउँ ठाउँमा के अरे जसरी विश्वविद्यालयहरू खोलिरहेछन्, लाइब्रेरीहरू प्रत्येक जिल्ला जिल्लामा गाउँ गाउँमा होस् होइन। अनि लेखकहरू पनि त्यस्तै ठाउँ ठाउँमा जिल्ला जिल्लामा ठाउँ ठाउँमा त्यहाँको तिनीहरूको सबै अनुसन्धान होस्। कति चाहिँ नि म्यानुस्क्रिप्टहरू कुना काप्चामा लेख्नेहरूको त्यही सडेर गइरहेछन्, खै त आउँदैनन् है। अनि राज्यले यस्तो एउटा चाहिँ नि ठुलो जस्तो नेपाल एकाडेमी जस्तो ठुलो लेखकहरूलाई बस्ने ठुलो घर बनाइदियोस्, जसलाई सुविधा छैन त्यहाँलाई उनीहरूलाई राखिदियोस् होइन, उनीहरूले राम्रो राम्रो लेख्नेहरूलाई सुविधाहरू दियोस् भन्ने त्यही हो।
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
कला साहित्य यो त त्रिवेणी हो, त्रिवेणी हो। कला साहित्य जीवन भन्दाखेरि त्रिवेणी हो। मेरो आमा फाइन आर्ट गर्नुहुन्थ्यो, भुवनेश्वरी तिवारी, त्यो बेलाको गोल्ड मेडलिस्ट ग्रेजुएसन फाइन आर्टमा होइन, आर्टहरू बनाउनुहुन्थ्यो, water painting, oil painting, traditional art गर्नुहुन्थ्यो।
हजुर हजुर।
अब त्यो आर्ट हाम्रो घर चाहिँ कस्तो थियो भने साहित्य कला सङ्गीतको त्रिवेणी जस्तै थियो। अब बुवा हामी दाइ दाइ भन्थ्यौँ, उहाँ राग गाउनुहुन्थ्यो त्यो, अनि रागहरू गाउनुहुन्थ्यो, अनि बयासी गजल भजन त्यस्तो पनि आफै गाउनुहुन्थ्यो। कस्तो स्वर पनि एकदम मिठो थियो उहाँको, हार्मोनियम बजाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो। हामीलाई तबला सिकाउनु भएको थियो, मलाई तबला एक ताल, त्रिताल, झपताल, चौताल सब के के तालहरू पनि सिकाउनु भयो, मैले सिकेँ। सितार पनि सिकाउनु भएको थियो, गुरु घरमा आउनुहुन्थ्यो, तबलजी आउनुहुन्थ्यो, सितार सिकेको थिएँ। पछि उसबाट के अरे यो इलाहाबाद युनिभर्सिटीको एफिलिएसनमा भएको यहाँबाट मैले ग्रेजुएसन पनि गरेँ, त्यो पनि फर्स्ट क्लास फर्स्टै गरेँ। त्यो पनि सितार बजाउँथेँ पहिले मैले, रेडियो नेपालमा प्रेजेन्टेसन पनि दिएको थिएँ धेरै अगाडि, धेरै पछि कवि यो साहित्यतिर लागेँ। भन्दाखेरि यो तिनवटा त एकदम राम्रो हो, साहित्य, कला सङ्गीत जीवनमा अब धेरै सजिलो बनाउँदो रहेछ यसले के, साहित्यले धेरै सहज, धेरै सहज बनाउँछ, धेरै सहज।
साहित्य र कलाले जीवनलाई धेरै सहज बनाउँछ।
के यो एउटा विरेचन भन्छ नि, एक्सप्रेसन गर्ने माध्यम हो नि।
हजुर हजुर
कहीँ न कहीँबाट मान्छे त एक्सप्रेस हुनु पऱ्यो नि त, कि त खेलकुदबाट, कि त आर्ट सार्ट गरेर, कि त साहित्य लेखेर।
हजुर।
यो चाहिँ नि एउटा मनको सुख दुःख व्यक्त गर्ने एउटा ज्यादै नजिकको साथी नै साहित्य हो, त्यहाँभन्दा नजिकको साथी कोही पनि छैन।
यहाँले आजसम्म बाँचेर आएको जीवनप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
जीवनप्रति सायद सबै मानिसहरू जीवनप्रति सन्तुष्ट असन्तुष्ट दुइटै हुन्छन् र पछि चाहिँ नि आखिरमा सन्तोषै हुन सिक्दै जान्छन्। म पनि त्यस्तै पर्छु। केही गरिराख्नुपर्छ, जस्तो बगेको पानी सङ्लो हुन्छ है, मान्छेले पनि केही गर्दै केही गरिराख्नुपर्छ, केही गरिराख्यो भने सजिलै हुन्छ।
अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म लेखेको कृतिहरू नेपाली साहित्य पढिदिनुहोस्, विश्वको साहित्य पढिदिनुहोस्, मैले लेखेका किताबहरू पनि पढिदिनुहोस्। मैले भनेको भन्ने त्यही हो, पढ्ने बानीको विकास गरिदिनुहोस्, किताब किनेर पढिदिनुहोस्। किनेर पढ्न मन लागेन भने कसैसँग लिएर नभए लाइब्रेरीबाट भए पनि पढ्ने बानी बसालिदिनुहोस्। नेपाली साहित्य हाम्रो चाहिँ नि राम्रो छ, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ, के गर्ने हो त्यो सबैले सोचिदिनुहोस्। क्रिएटिभ राइटिङ पनि लेख्दै ल्याउनुहोस्, धेरै पढ्नुहोस्। पढ्दाखेरि नै आफ्नो मस्तिष्क पनि रिफाइन्ड हुँदै जान्छ, लेखनमा पनि त्यसको प्रभाव पार्छ। त्यही हो, मैले के सल्लाह दिनु, अब त यङ जेनेरेसनबाट हामीले सल्लाह लिनु पर्ला जस्तो छ।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
ल, म यो एभेन्युज टेलिभिजनलाई र यहाँ पत्रकार चाहिँ नि भगवती बस्नेत बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।